आज यहाँ हामीले टौवा हाल्ने क्रममा छौँ र टौवा हाल्दाखेरि हामीले चाहिँ यसरी पहिला मानी गाडियो अनि मानी गाडिसकेपछि चारैतिर बाँसहरू बाँधियो र बाँसहरूलाई यसरी चारैतिर चाहिँ बाँधियो र तलको भागलाई यसरी टक्क हेर्दाखेरि तल टौवाको तल यस्तो दृश्य हामी यहाँ देख्दैछौँ। र यी ढुङ्गाका खामाहरू हालेर अब हामी एकछिनमा यो टौवा तयार गर्छौँ। अब यता हामीसँग थुप्रै परालहरू पनि छ। अब यो परालहरूलाई हामीले चाहिँ जोडजाड गरेर अब हाल्छौँ। अब दाइ, यो त मुठो छ नि, यता फेदहरू यतासम्म हाल्नुपर्छ है, हाल्दै जाउँला क्या, अहिले हाल्दै जाउँला। त्यसपछि अलिकति चाक्लो चाक्लो खालको होचो होचो खालको टौवा हामीले हाल्दैछौँ टक्क। र साथमा हामीसँग पराल यहाँ र कोही चाहिँ हाम्रो यो धन्सार आरती हान्नेमा पनि हुन्छ। पराललाई हामी मिलाउँदैछौँ। अब यो पराल हालेको दृश्यहरू पनि हामी केही देखाउँछौँ, टौवाहरू चुलाएको पनि देखाउँछौँ। लास्टमा हामीले टौवा हालिसकेका छौँ र सुरुमा हामीले त्यो ठाडो खालको पराललाई हाल्यौँ र त्यसपछि हामीले माथि दाइँ हालेको पराल केही बाँकी थियो त्यो राख्यौँ र अब यसलाई चाहिँ यसरी टौवा हालियो। र यो बिक्रीमा पनि छ। अहिले हामीसँग हामीले यहाँ भैँसीहरू पालिएको छैन र जसलाई चाहिन्छ तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। लगभग तपाईँहरूको चाहिँ 22-25 भारीको अन्दाजमा यहाँ पराल रहेको छ र तपाईँहरूलाई पराल चाहिने व्यक्तिहरूलाई यो पराल बिक्रीमा पनि रहेको छ। हस्, धन्यवाद। Thank you so much.